हेलो दोस्तों, नमस्कार। के छ हजुरहरूको हल्ली चल्ली? I'm back है। म चाहिँ आज हजुरहरूलाई के कुरा लिएर आएको छु भने हजुरहरूको भिजाहरू रिजेक्ट भएको मैले अब हजुरहरूलाई न्युज दिइरहेको छु। जस्तै अब हुन्छ नि, के के कारणले गर्दाखेरि भिजाहरू रिजेक्ट भइरहेछ अस्ट्रेलियामा, किन भइरहेछ भनेर। अब आज चाहिँ एउटा के न्युज आएको छ एआरटीबाट भने, अब एआरटी भनेको के हो भने बुझौँ पहिला, होइन। एआरटी भनेको चाहिँ हजुरहरूको काहीँ केही कुराहरू रिफ्युजल भयो, मानौँ हजुरहरूको स्पोन्सरसिप हालिदिएको थियो कसैले, अथवा हजुरहरूको पार्टनर भिजा रिफ्युजल भयो, हजुरहरूको स्टुडेन्ट भिजाहरू रिफ्युजल भयो भने, होइन, हजुरहरूले चाहिँ एकचोटिको लागि चाहिँ अस्ट्रेलियन हाइकोर्टमा हजुरहरूले अपिल गर्न सक्नुहुन्छ कि त्यसको मुद्दा लड्न सक्नुहुन्छ भनौँ न, त्यसलाई चाहिँ एआरटी भन्छ, होइन। अनि हजुरहरूको चाहिँ अहिलेको लेटेस्ट न्युजहरू के आएको छ एआरटीबाट भनेर म हजुरहरूलाई यो भिडियोमा भनिदिन्छु डिटेलमा, होइन। हजुरहरू यो भिडियो एन्डसम्म हेर्नुहोला। अनि यस्तै अस्ट्रेलियन रिलेटेड कुराहरू हजुरहरूलाई चाहिरहेको छ, हजुरहरूलाई बुझ्न मन लागेको छ भने हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै भिडियोहरू हजुरहरूको लागि लिएर आइरहेको हुन्छु है। So let's just jump into the video. अब फर्स्ट भनेको हाम्रो भिजा रिफ्युज हुने कारणहरू धेरै छन्, होइन। अब जस्तै डिपेन्डेन्ट भिजाहरूमा, अब स्टुडेन्ट भिजाहरूमा भनेको हजुरहरूको अब मेन भनेको फाइनेन्सियल डकुमेन्टहरू भयो, होइन। अब कतिपय स्टुडेन्टहरूको चाहिँ केही फ्याक्टरहरूले गरेर यहाँ अस्ट्रेलियाबाट चाहिँ डिपोर्ट गरिदिने, भिजा रिफ्युजल हुने भइरहेछ। अब जस्तै असाइनमेन्टहरू तपाईँहरूले चोर्नु भइरहेको छ कसैको, होइन। अब हजुरहरूको फाइनेन्सियल डकुमेन्टहरू हजुरहरूले फेक बनाइरहनु भएको छ, हजुरहरूले टाइममा कलेज एटेन्ड गर्नु भइरहेको छैन, 80% एटेन्डेन्स एटेन्ड भइरहेको छैन हजुरको, अनि हजुरहरूले ऱ्यान्डम जुन मन लाग्यो त्यही कोर्सहरूमा चेन्ज गरिरहनु भएको छ, यताउता छ भने अहिले जति स्ट्रिक्ट हुँदैछ नि अस्ट्रेलिया, होइन, त्यसले गर्दा चाहिँ हजुरहरूको अब भिजा आउने चान्स एकदमै कम छ भनौँ अहिलेको लागि, होइन। सो अब हजुरहरूको ब्याक हिस्ट्रीहरू सबै ठिक छ भने त्यसमा डराउनु पर्ने कुरा भएन। तर हजुरहरूको चाहिँ अब हुन्छ नि फ्रिक्वेन्टली कोर्स चेन्ज गरिरहने, असाइनमेन्टहरू चोर्ने, त्यसपछि अब हुन्छ नि अब नेपाल जाने बेलामा नोटिस अब कलेजलाई नदिकन यतिकै जाने, आफ्नो 80% एटेन्डेन्सहरू पुरा नगर्ने, अनि कोर्सहरू कम्प्लिट नगर्ने, फेल हुँदै बस्दै फेल हुँदै बस्दै गर्ने, अब भिजा आफ्नो स्टुडेन्ट भिजा एक्सटेन्ड गर्ने मात्रै भनौँ न। अनि कतिपयहरूले के गर्नुहुन्छ, कोर्सहरू पनि अब हजुरहरू डिप्लोमामा हुनुहुन्छ भने हजुरहरू फेरि डिप्लोमा पढ्ने, अनि त्यो कारणहरूले गरेर चाहिँ एकदम स्ट्रिक्ट भइरहेको छ अस्ट्रेलिया, होइन। अब एआरटीबाट चाहिँ के अपडेट आएको छ त भने अहिले चाहिँ रिसेन्टली हेर्ने हो भने हजुरहरूको एआरटी लड्नको लागि 21,341जनाले चाहिँ अपिल गर्नुभएको छ हो। अब यो हुन त सबैतिरको हो, होइन, नेपालीहरू पनि धेरै हुनुहुन्छ योहरूमा, स्टुडेन्ट भिजाको कुरा गर्दैछु मैले, होइन। अनि स्टुडेन्ट भिजाहरूमा पनि अब लास्टै कडाइ गरेको छ नि त। अनि हजुरहरूको चाहिँ अब मैले के के कुरामा कडाइ गरेको छ त मैले भनिदिइहालेँ, होइन। अनि यो अफिसियल कुरा चाहिँ एआरटीबाटै आएको हो, होइन। अनि अब अहिले चाहिँ कस्तो भइरहेछ भने हजुरहरूको चाहिँ अपिल गर्नेको सङ्ख्या चाहिँ एकदमै हाई छ, होइन। ब्याक टु ब्याक रिफ्युज भएको भई भएको भई भएको भई छ भने हजुरहरूको चाहिँ अब आउटकम आउने चाहिँ अलिकति कमै छ भन्न खोजेको। हजुरहरूले अपिल त गर्नुहुन्छ हो, अपिल गर्ने बेलामा हजुरहरूलाई प्रपर ऊ चाहिन्छ, रिजन चाहिन्छ हजुरहरूले लड्नको लागि हो। अनि हजुरहरूले अपिल गर्दाखेरि बिना रिजनै यत्तिकै हजुरहरूलाई पनि थाहा छ त्यो किन ऊ भइरहेको छ भनेर, होइन। त्यही पनि हजुरहरूको अपिल हाल्नु छ भने यो चाहिँ किन गरिन्छ मान्छेहरूले भने हजुरहरूको टाइम बढाउनको लागि है। अब जस्तै मानौँ हजुरहरूको अब जम्मा 10-15 दिन भिजा बाँकी छ, हजुरहरूले अपिल हाल्नुभयो भने अहिलेको एआरटी अनुसार कस्तो छ, हजुरहरूको दिनमा जम्मा 341जनाको चाहिँ जम्मा केसहरू हेरिरहेको छ, किनकि मान्छेहरू एकदम कम छन् एआरटीमा, होइन, स्टाफहरू नभएको कारणले गर्दा चाहिँ हजुरहरूको जम्मा 341 चाहिँ दिनको चाहिँ उनीहरूले केसहरू चाहिँ फाइनलाइज गरिरहेको छ भने हजुरहरूको अपिलमा अपिल गर्नेहरूको चाहिँ सङ्ख्या चाहिँ हजुरहरूको 3500 समथिङ छ क्या। यति डिफ्रेन्स छ भनेको त्यति धेरैको भिजा रिफ्युजल छ, होइन, त्यति धेरैजनाले अपिल गर्नुभएको छ, दिनमा 3500जनाहरूले अपिल गर्नुभएको छ भने हजुरहरूको रिजल्ट चाहिँ जम्मा 340, 341जनाको मात्रै आइरहेको छ भने अब यो 21,000 यत्रो मान्छेहरू छन् नि, जुन अहिले मैले भने 21,371 कि 41, त्यो मान्छेहरूको हजुरहरूको चाहिँ अब रिजल्ट यो केस फाइल गरेको चाहिँ हजुरहरूको सुनवाई हुनलाई कम्तीमा पनि 9 वर्ष जस्तो लाग्छ कि यदि हामीले क्यालकुलेट गर्ने हो भने। सो धेरै मान्छेले गर्ने चाहिँ के हो भने खास अब आफ्नो भिजाहरू जोगाउनको लागि हजुरहरूको टाइम छ भने टाइम एक्सटेन्ड गर्नको लागि चाहिँ हजुरहरूले एआरटी लड्नुहुन्छ हो। अब रिसेन्टली मेरो एउटा साथीको पनि त्यस्तै केस भएको थियो, भिजा रिफ्युजल भयो उसको। भिजा रिफ्युजल भएपछि उसँग जम्मा एक हप्ता टाइम थियो। अब कि त अब कोही स्पोन्सरसिप पायो भने डिफ्रेन्ट स्टोरी, डिफ्रेन्ट ठाउँमा होइन। होइन भने चाहिँ हजुरहरूले एआरटी लड्नुपर्ने हुन्छ। अनि जुन एआरटी लड्ने टाइम यत्रो टाइम छ नि त, त्यो टाइममा चाहिँ मान्छेहरूले डिफ्रेन्ट अब हुन्छ नि, कि त अब ट्रेनिङ भिजाहरूमा जाने हो कि अथवा अरू फेरि अब स्टुडेन्ट ऊहरू गर्ने हो कि, अब स्टुडेन्ट त दिएकै छैन होइन। त्यो भएर हजुरहरूले अब आफ्नो गल्ती भइ भइ फेरि स्टुडेन्ट हाल्नुभयो भने त त्यो भिजा पाउने चान्स एकदमै कम हुन्छ। हजुरहरूले पाउने भनेको कि एआरटी लड्नु पऱ्यो। अब एआरटी जित्नुभयो भने हजुरहरूको फेभरमा आउने भयो, कुराहरू राम्रो भयो होइन। अब हजुरहरूले फेरि एआरटी लड्दाखेरि पनि सेम रिजल्ट आयो भने चाहिँ हजुरहरूको अब अरू अप्सनै हुँदैन होइन। अब कि त यो टाइम ड्युरेसन बिचमा हजुरहरूले केही यताउता गरेर स्पोन्सरसिप पाउनुभयो अथवा हजुरहरूले चाहिँ नयाँ अब ट्रेनिङ भिजाहरूमा जानुभयो, केहीमा जानुभयो भने चाहिँ अलिकति केही फरक आउन सक्छ। होइन भने चाहिँ हजुरहरूको चाहिँ भिजा जोगाउनलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। सो अब अप्सन त जहाँ पनि हुन्छ होइन, नहुने होइन। जस्तै हजुरहरूको कसैको अब इन्टेन्सनल्ली होस्, अनइन्टेन्सनल्ली होस्, हजुरहरूको कहिलेकाहीँ भिजाहरूमा प्रब्लम आउन सक्छ होइन। त्यो भएर सरकारले चाहिँ एकचोटिलाई चाहिँ एआरटी लड्न दिएको हुन्छ हजुरहरूलाई। सो त्यो दिन नआओस् होइन। सो मैले प्रिभियस भिडियोहरूमा नि हजुरहरूलाई हरेक कुराहरू भनेको छु, हजुरहरूले अस्ट्रेलियामा आएर पहिला काम फोकस नगर्नु, आफ्नो पढाइ भ्याउनु, आफ्नो भिजा जोगाउनु। जब पिआर हुन्छ त्यसपछि आफ्नो टाइम छँदैछ, जति काम गरे पनि जे गरे पनि हजुरहरूले गर्न पाउनुहुन्छ त्यो टाइममा होइन। सो अब प्रिटी मच अब यति नै हो होइन, खासै धेरै त केही पनि छैन। मैले हजुरहरूलाई चाहिँ यो अपडेट मात्रै दिन्छु भनेर आएको हो यो भिडियोमा चाहिँ होइन। सो मैले अहिले भनिहालेँ, 9 वर्षसम्म वेटिङ टाइम छ हजुरहरूको लागि होइन। अहिले अब हजुरहरूले एआरटी लड्दै हुनुहुन्छ भने सो हजुरहरूले राम्रो माइग्रेसन एजेन्टसँग चुज गरेर चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, कसरी के गर्दाखेरि चाहिँ आफ्नो भिजाहरू प्रि ऊ हुन्छ नि, आफ्नो भिजा कन्डिसन ब्रिच हुँदैन, त्यो कुराहरू चाहिँ राम्रोसँग सल्लाह गर्नु होला होइन। अनि हजुरहरू पनि अब जसको त्यो दिन आएकै छैन भने उहाँहरूले पनि अलिकति केयरफुल भइदिनु होला कि भोलिको दिनमा हजुरहरूले पनि यो फेस गर्न नपरोस्। अनि लास्टमा यसको कस्ट कति लाग्छ त्यो पनि भनिदिइहालौँ होइन। हजुरहरूको चाहिँ मिनिमम पनि $2151 छ। अब यो चाहिँ वेबसाइटमा दिएको पैसा हो होइन। अब केही नभए पनि मिनिमम $2000 भनौँ न। सो अब हजुरहरूले अब भोलि केस जिते पनि हजुरहरूको फेभरमा आइहाल्यो, जितेन भने नि हजुरहरूको चाहिँ अब यो $2100 चाहिँ हजुरहरूले पे गर्नुपर्ने हुन्छ। सो सकेसम्म कसैको दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो केस नपरोस् होइन, अलिकति केयरफुल भएर। अब झन् स्ट्रिक्ट हुँदैछ अस्ट्रेलिया, त्यो भएर आफ्नो भिजा कन्डिसन ब्रिच नगर्नु होला। जे भनेको छ त्यही अनुसार आफ्नो पढाइ फोकस गर्नु पहिला, अनि त्यसपछि बल्ल कामहरू यताउता गर्नु होला है। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much. हजुरहरूलाई यस्तै रिलेटेड भिडियोहरू चाहिरहन्छ हजुरहरूलाई भने यो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। म हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you so much, stay safe अनि आफ्नो भिजा कन्डिसन ब्रिच नगर्नु होला, राम्रोसँग काम गर्नु होला, राम्रोसँग पढ्नु होला। Thank you so much, thanks, bye.